देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ। खुला छोडिदिएर न भ्रष्टाचार भएको छ, कन्ट्रोल गर्ने हो भने कसरी भ्रष्टाचार हुन्छ? ल्याएर भोलि चाहिँ टुँडिखेलमा कारवाही गर्न थाल्यो भने।
जुनै जोगी आए पनि कानै चिरेको भन्थे क्या बुढापाकाहरूले, एक्ज्याक्टली हो रहेछ क्या। त्यो प्रधानमन्त्री बस्ने कुर्सी चाहिँ कस्तो खालको हुँदो रहेछ को नि, त्यहाँ जाने बित्तिकै सबैजना अकमक्क हुनुपर्ने, बोल्नै नआउने, अनि जनताको पक्षमा हुँदै नहुनुपर्ने, जनताको पक्षमा केही काम गर्नै नहुने, कस्तो खालको कुर्सी रहेछ त्यो भनेर भन्छु क्या म। जुन अहिलेको नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीज्यूले भन्नुभएको छ, खुलेआम भन्नुभएको छ कि उहाँले सोसियल मिडियातिर तपाईँहरूले अवगतै छ, त्यो हेर्न सक्नुहुन्छ, नेपालको भ्रष्टाचार रोकिनु पर्यो भने रोक्नु पर्यो भने 5 दिनमा इनफ हुन्छ, 5 दिनमा रोक्न सकिन्छ भन्नुभएको छ। उहाँले यो भन्न खोजेको होइन कि उहाँ फेरि उहाँ भइसके पछाडि पनि भ्रष्टाचार सुरु भइसक्यो, उहाँले आफूले पनि गर्न थाल्नुभयो, त्यो भन्न खोजेको होइन। गर्न चाह्यो भने केही पनि असम्भव छैन भनेर भन्नुभएको थियो उहाँले। त्यो सामाजिक सञ्जालतिर जगजाहेरै छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र ल उहाँ नियुक्ति हुनुभएको 1 महिना पनि क्रस भइसक्यो होला सायद, होइन, लगभग भइसक्यो होला। र अहिलेसम्म खुलायाम 4-5 जना हत्याराहरूलाई बाहिर खुलायाम हिँड्न दिइरहनु भएको छ, भाषण गर्न दिइरहनु भएको छ। अझ उनीहरूले त जनतालाई थ्रेट दिइरहेछन्, अझ उनीहरूले आतङ्ककारी भन्दै उनीहरूलाई एकदमै मार्नेसम्म धम्की दिइरहेका छन् र उनीहरूलाई सेक्युरिटी दिएर उहाँलाई उनीहरूले सेक्योर गरेर राखिरहनु भएको छ अहिलेको प्रधानमन्त्रीज्यूले। र उहाँहरूलाई तपाईँले उहाँहरूलाई समातेर ल्याएर अनुसन्धान गर्नको लागि कसको आदेश चाहिएको, कुन आइतबार चाहिएको? जनताको पक्षमा केही लड्नै नहुने तपाईँहरूले? त्यो कुर्सी कस्तो खालको कुर्सी हो? जनताको न्यायका लागि केही पनि लड्न नमिल्ने कुर्सी कस्तो खालको हो? के का लागि प्रधानमन्त्री हुनुभएको? कस्तो रगतको खोलो बगेर कुन चाहिँ सही, कुन चाहिँ आमाले कोख रित्तो बनाएर तपाईँलाई त्यहाँ पुर्याएको भन्ने कुराहरू नबिर्सिनुहोस्। दसैँको दिनको टिका नलाउँदैमा ती मरेका मान्छेहरू फर्केर आउने होइन, कसैलाई पनि न्याय मिल्दैन। दसैँको टिका नलाउँदैमा न्याय दिने भन्ने कुरा होइन, न्याय मिल्दैन। न्याय कति बेला मिल्छ भने जुन हत्याराहरूलाई तपाईँले लगेर समातेर लगेर कटघरामा उभ्याउनुहुन्छ नि, त्यति बेला न्याय मिल्छ। बुझ्नुभयो? दुःखको आँसु झरिरहेको आमाको खुसीको आँसु झर्न सक्छ आँखाबाट, बुझ्नुभयो? अब तपाईँले पनि त्यही कदम चाल्नु, तपाईँ पनि कुनै न कुनै एजेन्डा त हो रहेछ नि, कुनै न कुनै मान्छेबाट तपाईँ पनि चालु त हो रहेछ नि त, होइन? नभएदेखि अहिले तपाईँले हिजो अस्तिसम्म बोलेका कुराहरू अहिले सबै फेरिरहनु भएको छ। तपाईँ पनि कति दैचिउरे हुनुहुँदो रहेछ। सबैलाई पद त चाहिँदो रहेछ नि, पद र मानको लागि त सबैजना मरिहत्ते नै गर्दो रहेछौ नि, होइन? मारीमेटी नै गर्दो रहेछौ नि त, होइन? जनताको पक्षमा केही बोल्नै नआउने, बाहिर बाहिर के अरे आँखामा छारोपट्टि हाले जस्तो गर्ने, जनतालाई केही न केही आश्वासन दिलाए जस्तो गर्ने, तिनै गरिब के अरे तिनै उसलाई जुन जति मान्छेहरूले बलि दिए तिनका आमा बाउहरूलाई भेट्दैमा, दसैँको टिका नलाउँदैमा सबै समस्याको हल भयो, न्याय पाए? जति पनि मान्छेहरू यो देशको परिवर्तनको लागि लडेका थिए तिनीहरू न्याय पाए? दसैँको दुई गेडा अक्षता नलाउँदैमा न्याय पाउने भन्ने हुँदैन, जनताको पक्षमा भइँदैन। तपाईँले निधारभरि टिका लाएर पनि ती हत्याराहरू लगेर कटघरामा उभ्याउनुहोस्, तब न्याय पाउँछन्। बुझ्नुभयो? के हो यो मुसा बिरालोको खेल जस्तो के खेलिरहेको, लाज लाग्दैन? अहिलेको गृहमन्त्री बालेन शाहले बुई बोकेर ल्याएर चढाइदिएर लगेर कुर्सीमा राखिदिएको गृहमन्त्रीले हेर न रविको विरोध गरे, लाज लाग्दैन? कुन चाहिँ जनताले चुनेका हुन् तपाईँहरूलाई? जनताको पक्षमा हुनुपर्ने होइन, न्यायको के अरे रविको विरोध गर्नुपर्ने? उहाँ उसमा ऋषि धमलाको उसमा सोमा गएर के हो? जो पनि पकेटकै हुनुपर्ने, पत्रकार पकेटको, गृहमन्त्री पकेटको, प्रधानमन्त्री पकेटको हुनुपर्ने। अब जनता र न्यायको लागि केही पनि आवाज उठ्दैन तपाईँहरूको मुखबाट, केही पनि राम्रो काम हुँदैन। रविको विरोध गर्नको लागि तपाईँ गृहमन्त्री हुनुभएको हो? राम्रो हुँदाखेरि राम्रो भनेको, बालेनको पक्षमा बोलेर सुनिता डङ्गोलको विरोध गर्दाखेरि हिरासतसम्म 12 दिन बसेर आएको, बुझ्नुभयो? बालेन पनि कुनै न कुनै ठाउँबाट चालु छ। यस्ता मान्छेहरूलाई नि जनताले पछि चिन्छन्, चिनिसके पछाडि म बालेनको विरोध गर्दिनँ, अहिले पनि गर्दिनँ, तर धेरै मान्छेहरूले विरोध गरेको देखेको छु। सञ्जाल चलाइन्छ, आँखा हेरिन्छ, हेरे पछाडि पढिन्छ, हरेक कुराहरू थाहा भइसकेको छ। राम्रो मान्छे होइन भन्ने कुरा बालेनलाई हरेक अधिकांश मान्छेहरूले भनिरहेका छन्, जनताहरूले भनिरहेका छन्, जनजनले भनिरहेका छन्। सञ्जालतिर एउटा चिया पसलमा गयो भने बालेनको विरोध गरेको सुन्छु आजकल म। के हो? अब त केही न केही राम्रो होला, केही न केही तिमीहरूलाई के अरे यही परिवर्तन गरेर, यही आन्दोलन गरेर, यही परिवर्तन ल्याउनको लागि आन्दोलन गर्ने मान्छेहरूलाई चाहिँ लगेर छानी छानी तिमीहरू के अरे अहिले धमाधम पक्रिराखेको छौ अरे भनेर न्युज आइरहेको छ। आन्दोलनकारीलाई चाहिँ तिमीहरूलाई परिवर्तन गरेर त्यो ठाउँमा पुर्याइदिने मान्छेलाई चाहिँ तिमीहरू लगेर हिरासतसम्म राख्ने, कटघरासम्म लगेर उभ्याउन सक्ने, अनि खुल्याम हत्याराहरूलाई यी 72 73 जना मान्छेको हत्या गर्ने मान्छेहरूलाई चाहिँ खुल्याम हिँड्न दिने, अनि तिमीहरूलाई राम्रो भनिदिन पर्ने? के राम्रो काम गरेका छौ? तिमीहरूको पद गए जान्छ, खुस्के जान्छ, खुस्के खुस्किन्छ, तर जनताका पक्षमा काम गर न।
तिमीहरूले हरेक मान्छेहरूको यी जति मान्छेहरूको अस्ति बलि चढाए, जति मान्छेहरू शहीद भए, जति मान्छेहरू घाइते भए, उनीहरूको घर घरमा उनीहरूको आवाज सुन्दाखेरि के भन्छन्? यिनी हत्याराहरूलाई के अरे सजाय दिनु पर्यो, कारवाही हुनु पर्यो भने होइन, यही करप्सन रोकिनु पर्यो, यही होइन, दुईटा माग होइन। किन यति कुरा पुरा गर्न सक्दैनौ? सक्दैनौ भने किन कुर्सी ओगटेर बस्छौ? लाज लाग्दैन? रविको विरोध गर्न गएको हो अहिलेको गृहमन्त्री? रवि लामिछानेलाई न्याय दिनु पर्दैन? यदि दोषी हो भने दोषी करार गरिदिनु पर्यो, यदि निर्दोष हो भने निस्किनु पर्दैन। ऊ यो देशको नागरिक होइन? तिमीहरूलाई त्यसै लगेर कोचौँ त बिना कारण बिना प्रमाण? कुन ठाउँमा छ प्रमाण? के आधारले लगेर थुनेको रवि लामिछानेलाई? आधार छ? केही छ आधार? सम्पत्ति शुद्धिकरण, तिमीहरूको सम्पत्ति शुद्धिकरण गरौँ त, कति के के हुँदो रहेछ? तिमीहरूको चाहिँ किन नगर्ने? तिमीहरूको चाहिँ किन गर्न नहुने सम्पत्ति शुद्धिकरण? तिमीहरू सबै सामाजिक पद धारण गरेर गएका व्यक्तिहरूको सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, किन नहुने तिमीहरूको चाहिँ? रवि मात्रै कहाँको को सौदाको छोरो परेर रविको मात्रै सम्पत्ति शुद्धिकरण गरेर लगेर उसमा कारागारमा लगेर राख्नुपर्ने? एकजना मान्छेलाई हद गर्नुहुन्छ? काहीँ न काहीँबाट त चालु रहेछौ नि तिमीहरू पनि, होइन? तिमीहरू जस्तो झोले होइन हामी। रविलाई भेट्या छैन, रविको कोही पनि होइन, रविको समर्थन मात्रै हो। राम्रोलाई सहीलाई सही, गलतलाई गलत भनेको मात्रै हो। हामीले केही पनि भनेको छैनौँ। अरू केही भन्नुपर्ने जरुरी पनि छैन। रवि आमापट्टिको नै मामापट्टिको पनि होइन। एउटा जनताको आवाज हो। एउटा जनतालाई अन्याय, एउटा कुनै पनि व्यक्तिलाई अन्याय भइरहँदाखेरि जनताले बोलिदिन्छन्, यो सही थियो यो गलत थियो भनेर भन्न पाउने अधिकार छ। फलानासँग फलानासँग दाँत नै मिल्दैन अहिले अहिलेको गृहमन्त्रीले भनेको कति न के नै के भिजन छ तिमीसँग? के काम गर्यौ त यति? ल एक महिना हुन लागिसक्यो गृहमन्त्री भएको, के काम गर्यो खोइ? जति मान्छेले बलि दिए तिनीहरूलाई कसरी न्याय दिन सकेको छौ? गएर हात जोड्दैमा हजुर हुन्छ, अँ हजुर भनेर भन्दैमा ती के अरे ती घाइतेहरूको घाउमा मलम भयो, पट्टी बाँध्यौ? हत्याराहरूलाई खुलाम बाहिर हिँड्न दिइरहेको छ, भाषण गरिरहेका छन्, थ्रेट दिइरहेका छन् जनताहरूलाई, आतङ्ककारी भनिरहेका छन्, दुनियाँ गरिरहेका छन्, यो गरिरहेका छन्। उहाँको सरकारलाई हामीले देश जिम्मा लाएर भाग्छौँ, किन हाम्रो के अरे पासपोर्ट बन्देज गराइदिनु पर्यो भनेर उहाँ थर्काइरहेको छ। त्यस्तो मान्छेलाई कसको के आदेश चाहिने हो? कसलाई के सोधेर पक्रिनु पर्ने हो? खुलाम 3 करोड मान्छेले देखेका छन् यी 72-73 जनाको हत्यारा यिनीहरू हुन् भनेर। मान्छे मार्ने मान्छे बाहिर हुन्छन्, एउटा आरोप लागेको भरमा मान्छेलाई लगेर भित्र हुन पाइन्छ।
भयानक षड्यन्त्रको पर्दाफास हुँदैछ साथीहरू। जब दिनहरू बित्दै गएका छन् त्यस पछाडि षड्यन्त्रहरू बाहिर आउँदैछन्। हिजो सुशीला कार्कीले रवि लामिछानेलाई अन्याय भयो, सरकारले प्रतिशोध साध्यो, यो चाहिँ जान चाहिने प्रतिशोध हो, अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ भन्ने सुशीला कार्कीले आज चाहिने रवि लामिछानेले जुन गोर्खा मिडियामा लगेको पैसा, गरिबको पैसा, यान पैसा, त्यान पैसा भनेर अन्तर्वार्ता दिएको सुन्नमा आयो। रवि लामिछाने सहकारीको सदस्य हुँदैन भन्ने तिनका दिमागले अहिले बिर्सिसक्यो। अब अर्को कुरा के छ भने बालेन शाह र ओमप्रकाश अर्यालको पनि कनेक्सनको म तपाईँहरूलाई यहाँ डट हेर्दै जानु होला है। वास्तवमा ओमप्रकाश अर्याललाई बालेन शाहले गृहमन्त्री बनाउनुको तात्पर्य पनि के रहेछ भने रवि लामिछानेलाई यो संसदीय चुनावमा कुनै हालतमा बाहिर आउन नदिने, एनिहाउ उसको पार्टी फुटाउने, एनिहाउ उसलाई कमजोर गर्ने र आफू सबैभन्दा शक्तिशाली हुने भन्ने बालेनको डिजाइन रहेछ। त्यो जनताले बुझिसके। बालेन, तिमीलाई हामीले राम्रो नजरबाट हेरिराखेका छौँ अहिलेसम्म, तर तिमीले रवि लामिछानेका विरुद्ध यदि प्रतिशोध साध्न खोज्यौ भने, सत्ताको दम्मामा उसलाई कोच्न थाल्यो भने तिमीलाई इन्डिया पठाइदिन्छौँ हामीले, तिमीलाई इन्डिया पठाइदिन्छौँ, बुझ्यौ नि? तिम्रो धेरै कुरा आइसकेको छ। तिमीलाई चाहिने त्यो सौरभले लुसिफर भन्दा हामीले चाहिने कडा प्रतिवाद गरेका हौँ, शैतान भनेको त्यो। तर बालेन, हामीले त तिमी नयाँहरूलाई मिलेर जाऊ भनेको बालेन, तर तिमीले चाहिने आफू डाउन हुन्छु भनेर रवि लामिछानेलाई षड्यन्त्रमा फसाउन मात्रै खोज्यौ भने तिमी नेपालमा पनि बस्न नसक्ने गरेर तिमीलाई इन्डियातिर लखेटिन्छ हामीले। यति कुरा ख्याल गरे फेरि यो चाहिँ च्यालेन्ज हो तिमीलाई। पूर्व सत्ताले त रवि लामिछानेलाई एउटा चाहिने के छ भने प्रतिशोध साध्यो साध्यो, अब रवि लामिछानेलाई जेल बाहिर आएर लड्नलाई केले छेकेको छ? रवि लामिछाने भागेर जाने मान्छे हो? भागेर जाने भए त त्यो नखु कारागारबाट निस्किँदैखेरि भाग्ने थियो नि, ऊ भाग्दैन, तिमीलाई पनि थाहा छ। तिम्रो राजनीतिक क्यारियर राम्रो बनाउन, तिम्रो राजनीतिक चाहिँ भविष्य उज्जवल बनाउन रविले चाहिने बलिको बोको बन्न सक्दैन। हिजो गगन थापाले त्यही गरेर प्रतिशोध साधेर आज उनीहरू खरानी भए। रवि लामिछानेसित प्रतिशोध साध्ने सबै खरानी हुन्छ। हेर, मैले पुरै बुझिसकेँ डिजाइन। यदि त्यो दिन 24 गते रवि लामिछाने बाहिर निस्केको भए प्रधान सेनापतिले पनि बोलाएका थिए। कुरा बुझाएको छौ? तिमीहरूले चाहिँ बालेनले चाहिँ अनि इन्डियाले चाहिँ ह्यासट्याग चलायो go back Rabi Lamichhane, go back to jail भनेर।